यहाँहरू सम्पूर्णलाई यस इजी टु लर्न च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले बीबीएस सेकेन्ड इयरको फाइनेन्सियल म्यानेजमेन्टबाट रिस्क रिटर्न च्याप्टरको एकदमै इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लम लिएर आएको छु। प्रब्लम यस प्रकारको रहेको छ। There are two assets and three state of economy with following probabilities and rate of return on stock A and B। भनेपछि there are two assets भनेको यहाँ दुईवटा एसेट्सहरू छ। एसेट्स जसलाई हामीले स्टकको रूपमा पनि लिन सक्छौँ, and three state of economy र इकोनोमिक कन्डिसनहरू तिनवटा छ त्यो एसेट्सको, विथ फलोइङ प्रोभाबिलिटिज र यहाँ के त प्रोभाबिलिटिज पनि रहेको छ, साथै and rate of return on stock A and B र त्यो स्टक ए भनेको एसेट्स ए र बीको चाहिँ के त रेट अफ रिटर्न पनि दिएको छ भन्छ। अब हामीले जहिले पनि याद गर्नुपर्छ यो रेट अफ रिटर्न भनेर यसरी दिन्छ भने यो च्याप्टर हाम्रो रिस्क रिटर्नको क्वेसन हो भनेर बुझ्नुपर्छ। रिस्क रिटर्नको क्वेसनमा सर्वप्रथम हामीले क्वेसनमा प्रोभाबिलिटी भन्ने शब्द छ कि छैन भन्ने हेर्नुपर्छ। प्रोभाबिलिटी भन्ने शब्द छ भने थोरै हाम्रो क्यालकुलेसन चेन्ज हुन्छ, प्रोभाबिलिटी छैन भने थोरै हामीले फर्मुलालाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा अब अहिले हामीसँग हेर्दा प्रोभाबिलिटी भन्ने शब्द आइसक्यो भनेपछि यहाँको क्वेसनमा प्रोभाबिलिटी छ भनेर बुझ्नु पर्यो। अब क्वेसन हेरौँ। State of economy, recession, normal र बुम तिनवटा छ। प्रोभाबिलिटी 0.2, 0.5, 0.3। अब यो तिनटैलाई जोड्दा कति आउनुपर्छ? 1 आउँछ। Return on A, return on B, A को रिटर्न -10%, 20 र 30, अर्को -20%, 30 र 40। यसरी हामीलाई क्वेसन राखिदिएको छ भने अब रिक्वायर्डमा जान्छौँ हामी। Required expected rate of return on each stock, each भनेको दुइटै स्टकको एक्सपेक्टेड रेट अफ रिटर्न चाहियो एउटा। Standard deviation on each stock, दुवै स्टकको स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो। Risk per unit on each stock, दुइटै स्टकको रिस्क पर युनिट पनि चाहियो। Which stock is less risky, कुन चाहिँ स्टक लेस रिस्की छ, अब दुईवटा स्टकमध्ये कुन चाहिँ कम रिस्क छ भनेर हेर्नु पर्यो। Calculate the covariance between the return on stock A and B, stock A र बी बिचको कोभेरियन्स कति छ निकाल्न पर्यो। र अर्को छ calculate the correlation between stock A and B, stock A र बी बिचको कोरिलेसन पनि निकाल भनेर हामीलाई राखिदिएको छ। अब यो एदेखि एफसम्म जाँदाखेरि यति रिक्वायरमेन्टलाई हामीले फुल्ली जान्यौँ भने हाम्रो 15 मार्क्समा आउने क्वेसनको नै हामीले चाहिँ यसको 80% चाहिँ सल्भ यहीँबाट गर्न सक्छौँ कि होइन। अब जाउँ सोलुसनतर्फ। सोलुसनमा हामीले हेर्छौँ let's probability P है, सर्टकटमा हामीले प्रोभाबिलिटीलाई के मानिदिउँ, पी मानिदिउँ। Return on stock A, return भनेको क्यापिटल are, stock ए भएर पछाडि ए राखिदियो, आरए भयो। रिटर्न अन स्टक बी जसलाई हामीले आरबी मानिदिउँ। अब यसरी हामीले डिनोसन गर्दा चाहिँ अब राख्न सजिलो हुन्छ। अब हामी एउटा क्यालकुलेसन टेबल तयार पार्छौँ। हेर्नुहोस् त, स्टेट अफ इकोनोमी भनेर रेसेसन, नर्मल, बुम जुन क्वेसनमै छ, पी भनेको प्रोभाबिलिटी क्वेसनमै दिएको छ, रिटर्न ए क्वेसनमा दिएको भयो, रिटर्न बी क्वेसनमा दिएको भयो। अब हामीले के गर्ने भन्दाखेरि हामीसँग यहाँ हेर्ने जतिवटा स्टक देखियो त्यतिवटा कोलुम हामीले एक्स्ट्रा बनाउने। हामीसँग ए र बी दुईवटा स्टक छ भने हामीले दुईवटा कोलुम के गर्यौँ, एड गऱ्यौँ। दुईवटा कोलुममा अब के गर्ने भन्दाखेरि प्रत्येक स्टकलाई प्रोभाबिलिटीसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। जतिवटा स्टक छ त्यसलाई प्रोभाबिलिटीसँग, भनेपछि पहिलो रिटर्न ए छ भने यो रिटर्न ए इन्टु के गर्ने, पी गर्ने। सो मैले रिटर्न ए इन्टु पी गरेर राखिदिएँ। अर्को स्टक बी छ भने रिटर्न बी इन्टु के हुन्छ, अब पी हुन्छ। त्यस कारणले मैले रिटर्न बी इन्टु के गरेँ, पी गरिदिउँ। अब हेर्नुहोस् त हाम्रो क्यालकुलेसन सुरु हुन्छ। अब रिटर्न ए हेर्नुहोस्, आरए इन्टु 0.2 हो। अब हामीले यो -10% इन्टु 0.2, अब यो पर्सेन्ट हामीले केही गर्दैनौँ। यो 10% भनेको फेरि हामीले 10 डिभाइड 100 गर्ने होइन। यो 10% भनेको पर्सेन्ट एज it बस्छ, 10को 10 हो। अब 10 इन्टु 0.2 गर्ने, 10 2 20, that means -2%। अर्को 0.5 इन्टु 20, 20 भनेको अब 20 इन्टु 0.5 गर्दा 10, 30 इन्टु 0.3 गर्दा कति आयो, 9 आयो हो। अब यसै गरी हामीले ए सँगसँगै बीलाई पनि यसरी गर्ने, फेरि बीको रिटर्न इन्टु प्रोभाबिलिटी गर्ने, -20% इन्टु 0.2, 20 दुना 40 भनेको 4% माइनसमा आयो। अर्को छ हामीसँग फेरि 30 इन्टु 0.5 हो, 30 इन्टु 0.5 गर्दाखेरि कति आयो, 15 आयो।
अर्को 40 इन्टु 0.3 गर्दा कति आयो? 12 आयो। हो, यसरी हामीले मल्टिप्लाई गर्छौँ। र अब यो जुन मल्टिप्लाई गरेर आएको भ्यालु छ, यो मल्टिप्लाई गरेर आएको भ्यालुलाई के गर्छौँ? पहिला जोड्छौँ क्या। सो अब हेर्नु त, यो जोड्दाखेरि यसलाई हामीले के भन्छ? समेसन भन्छौँ। अब केलाई जोडियो? Return A into P. So return A into P equal to अब 10 र 9ले 19, 19मा 2 घट्यो कति भयो? 17। सेम कन्डिसन यता बीमा जाने। अब फेरि समेसन भनेको जोडेको, अब return B into P, P भनेको प्रोभाबिलिटी, यहाँ चाहिँ आरबी इन्टु पी छ, यसलाई जोड्दाखेरि कति आयो त? 12 र 15ले 27, 27मा 4 घट्यो 23% एन्सर भयो। हो। भनेपछि अब तपाईँले यो एनालाइसिस टेबलमा चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि जतिवटा स्टक छ प्रत्येक स्टकलाई केसँग? पीसँग मल्टिप्लाई गर्ने। त्यस कारणले return A into P, return B into P गरियो र मल्टिप्लाई गरेर आएको भ्यालुलाई के गरियो? जोडियो। र जहाँ पीले मल्टिप्लाई गरेको छ त्यसलाई मात्रै जोड्ने, अरूलाई जोड्नु पर्दैन। अब यति भएपछि हामी क्वेसन नम्बर एमा जान्छौँ, Calculation of expected return on each stock. अब रिटर्न हेर्नुहोस् त है, expected return on stock A. अब यहाँ एक्सपेक्टेड भन्छ भने इले डिनोसन गर्ने, रिटर्न भन्छ भने क्यापिटल आर, अनि स्टक ए भएर पछाडि ए गरिदियो इआरए है। इआरए भनेको expected return on stock A भन्न पर्यो। अब यसको फर्मुला के हो भन्दा फर्मुला यादै गर्नु परेन के तपाईँले। यो टेबलमा हेर्नुहोस् न, यो मल्टिप्लाई गरेर जुन जोडेर आएको भ्यालु छ नि, फर्मुला यही हो, एन्सर यही हो। त्यसो भने यहाँ के आएछ? Summation return A into P, यही फर्मुला बन्यो हेर्नुहोस् त, summation return A into P. अब कति एन्सर? 17को 17% एन्सर सकिगयो, ठिक छ। यसै गरी बीको निकाल्दा फेरि expected return on stock B, जसलाई हामीले इआरबी भनिहाल्यो, एक्सपेक्टेडको ई, रिटर्नको are, on stock be भएर पछाडि बी, इआरबी। फर्मुला के अब याद गर्नु पऱ्यो त परेन, यहीँ छ हामीसँग एनालाइसिस टेबलमा A return B into P भनेको यो बीलाई पीसँग मल्टिप्लाई गरेको चाहिँ यही हो answer, E summation return B into P, यही हाम्रो फर्मुला भयो, एन्सर यही भयो। भनेपछि एकदमै सजिलो छ कि यो एनालाइसिस टेबललाई चाहिँ तपाईँले बुझ्नु पऱ्यो। मल्टिप्लाई गरेर आएको भ्यालुलाई जोड्छौँ, त्यो जोडेको नै के हो हाम्रो फर्मुला हो र त्यही के हो त एन्सर पनि हो, यसरी बुझ्नु पऱ्यो। अब अनि निकालेपछि हामीले लेखिदिउँ, therefore hence expected return on stock A is 17% and stock B is 23%। अब रिटर्न भनेको त प्रोफिट हो। अब हाम्रो दुईटा स्टकमध्ये जसको प्रोफिट बढी छ अथवा जसको रिटर्न बढी छ त्यो चाहिँ हामीलाई के हुन्छ त एप्रोप्रिएट हुन्छ भनेर बुझ्नु पर्यो। अब यसै गरी हामी जान्छौँ अर्को बी नम्बरमा, calculation of standard deviation on stock A and B. Stock A र बीको के चाहियो? अब फेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्यो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्दा अब के गर्ने भन्दाखेरि हामीले एकदम ध्यान दिनुपर्छ। अब हेर्नुहोस्, फेरि एउटा एनालाइसिस टेबल बनाउँछ हामीले यहाँ। स्टेट अब यो क्वेसनले दिएको छ, प्रोभाबिलिटी यो क्वेसनले दिएको छ। अब यसलाई हामीले अहिले याद नगरौँ, यो क्वेसनले दिएको अब यहाँ लेख्दा पनि भयो नलेख्दा पनि भयो है। अब याद हुन्छ भने माथिबाटै हामीले रेकर्ड गर्न सक्छौँ, अब याद छैन भने चाहिँ यहाँ पनि लेख्न पऱ्यो दुइटा। अब तपाईँले के गर्ने भन्दाखेरि जहिले पनि स्ट्यान्डर्ड डेभिएसन हामीले तयार पार्दाखेरि चाहिँ याद गर्नु पऱ्यो, जतिवटा स्टक छ त्यसको डबल कोलम क्रिएट गर्ने। That means हामीसँग दुईवटा स्टक छ भने दुईको डबल चारवटा बनाउने हैन, तिनवटा स्टक छ भने तिनको डबल छवटा बनाउने, यसरी जानु पऱ्यो। जस्तै अहिले हामीसँग यहाँ स्टक एउटा ए छ, एउटा के छ बी छ। स्टक ए र बी भने दुईवटा हो नि त, दुईवटा हो भने अब स्ट्यान्डर्ड डेभिएसन कतिवटा? चारवटा, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा कोलम रेकर्ड गर्ने, ठिक छ। अब चारवटा कोलममा के गर्ने भन्दाखेरि पहिलो काम हेर्नुहोस् है, रिटर्न ए भनेको यो आरए हो नि त, यो क्वेसनले दिएको रिटर्न ए यहाँ यो क्वेसनले दिएको रिटर्नबाट हामीले निकालेको रिटर्नलाई के गर्ने पहिला घटाउने। So return A minus expected return A गर्ने पहिलो काम। अनि यहाँ घटाएर जति आएको छ यहाँ स्क्वायर गर्ने। अन्त यहाँ return A minus expected return A छ, यसलाई हामीले यहाँ return A minus expected return A को के गर्यौँ स्क्वायर गऱ्यौँ, that means whole square गऱ्यौँ, इन्टु अब के गर्ने पी, यिनीहरूको स्क्वायर गरेकोलाई पीले मल्टिप्लाई गर्ने। फेरि यसै गरी बीको पालो return B minus expected return B गर्ने, पहिला घटाउने अनि यहाँ फेरि घटेर आएको भ्यालु के गर्ने स्क्वायर इन्टु पी गर्ने है, यसरी जान पर्यो। अब हेर्नुहोस् त रिटर्न ए कति भन्दा एकदम सजिलो छ कि रिटर्न ए भनेपछि यहाँ माथि हेर्नुहोस् -10 20 र 30, त्यही भएर रिटर्न ए को ठाउँमा राखेँ मैले -10 20 र 30 सर राखिदिउँ, माइनस छ यहाँ सबै माइनस माइनस माइनस।
अब इआरए भनेको एक्सपेक्ट रिटर्न यहाँ पार्ट एमा निकालेको छ भनेदेखि यहाँ इआरए भनेर कति आएको छ हाम्रो 17%। यो 17% सबैमा 17 17 17लाई घटाइदियो हो। अब हेर्नुहोस् त -10 -17 मैले गर्दा कति भयो -27 भनेको माइनस माइनस त प्लस हुन्छ, अमाउन्ट जोडिन्छ। 10 र 17ले कति भयो 27 भयो। अर्को 20मा 17 घट्यो 3, 30मा 17 घट्यो कति आयो 13 आयो हो, ठिक छ। अब यो घटेर जति आयो नि यसलाई यहाँ के गर्ने स्क्वायर गर्ने, -27 छ भने -27को स्क्वायर इन्टु अब पी भनेको प्रोबाबिलिटी फर्स्टको प्रोबाबिलिटी कति छ 0.2, सो 0.2ले मल्टिप्लाई गर्ने। फेरि यहाँ 3 आयो, फेरि 3को यहाँ के गर्ने अब स्क्वायर इन्टु प्रोबाबिलिटी भनेको कति छ फेरि 0.5 छ। त्यस्तै गरी अर्को 13 आयो, 13को फेरि स्क्वायर इन्टु के गर्ने पी भनेको कति छ फेरि 0.3 छ, फेरि 0.3 राख्ने। अब -27को स्क्वायर इन्टु 0.2 गर्ने, अब स्क्वायरले माइनस त आउट हुन्छ, अनि 27को स्क्वायर इन्टु 0.2 गर्दा कति आयो त 145.8 आयो। त्यस्तै 3को स्क्वायर इन्टु 0.5 गर्दा 4.5 आयो। त्यस्तै गरी 13को स्क्वायर इन्टु 0.3 गर्दा कति आयो 50.7 आयो, ठिक छ। अब यो जसरी क्यालकुलेसन गऱ्यौँ अब पार्ट बीको पनि सेम त्यसै गरी गर्नु पऱ्यो। अब बीको फेरि आरबी भनेपछि यहाँ रिटर्न बीको हेर्नुहोस् त्यहाँ कति छ -20 30 र 40, फेरि मैले सिरियल लेखिदिएँ -20 30 र 40 लेखिदिएँ। अनि फेरि फर्मुलामा माइनस छ, माइनस माइनस माइनस। अब इआरबी भनेको यहाँ हेर्नु त इआरबी कति आएको छ 23 हो, यो 23 23 23 23 घटाइदियो सबैमा। अब फेरि माइनस माइनसले प्लस भयो, यो र यो घट्नुपर्ने तर अब साइनले गर्दा जुडियो, -43 आयो। 30मा 23 घट्यो 7 आयो, 40मा 23 घट्यो कति आयो 17 आयो। फेरि अब यहाँ जति आयो यसलाई के गर्ने स्क्वायर गर्ने, -43को स्क्वायर, 7को स्क्वायर, 17को स्क्वायर अनि इन्टु पी भनेको फर्स्टको 0.2ले मल्टिप्लाई, दोस्रोमा 0.5ले मल्टिप्लाई, तेस्रोमा 0.3ले फेरि मल्टिप्लाई गरेपछि अब राख्छौँ हामी -43को स्क्वायर इन्टु 0.2 गर्दा कति आयो 369.8 आयो। 7को स्क्वायर इन्टु 0.5 गर्दा 224.5 आयो। 17को स्क्वायर इन्टु 0.3 गर्दाखेरि कति आयो 86.7 आयो हो। अब यति गरेपछि अब हामीले यहाँ माथि के भन्नु त हामीले यहाँ माथि के जसलाई पीले मल्टिप्लाई गर्यो त्यसलाई जोडेको हो कि होइन हो। त्यसो भने अब यहाँ पनि सेम, यो जहाँ पीले मल्टिप्लाई गरेको छ नि यो पीले मल्टिप्लाई गरेकोलाई मात्रै के गर्ने जोड्ने। हेर्नुहोस् त त्यो भएर return A minus expected return echo whole square into P छ, यसलाई जोडिदिने। जोड्दाखेरि के आयो अगाडि summation return A minus expected return echo के भयो होल स्क्वायर इन्टु पी गरेर जोड्दाखेरि सबैलाई जोड्दा कति आयो 201। अब फेरि पी भएको यहाँ बीको छ पछाडि, फेरि अब यो तिनटैलाई जोडिदिने summation return B minus expected return बीको whole square into P गर्दा कति आयो 481 आयो, ठिक छ। यसरी यो एनालाइसिस टेबल बनाउने। अब एनालाइसिस टेबल बनाइसकेपछि अब फेरि हामी जान्छौँ एसडी भनेको standard deviation, standard deviation on stock A, stock echo standard deviation कति निकाल्न पऱ्यो जसलाई हामीले सिग्मा ए भन्छौँ। अब सिग्मा ए भनेपछि अब याद गर्ने स्ट्यान्डर्ड डेभिएसन भनेपछि जहिले पनि के चाहिन्छ हामीलाई रुट अन्डर है, स्ट्यान्डर्ड डेभिएसनमा रुट अन्डर चाहिन्छ। अब यसको फर्मुला के भन्दाखेरि यादै गर्नु पर्दैन कि यो एनालाइसिस टेबलमा जुन यो मल्टिप्लाई गरेको भाग छ नि यही हो फर्मुला, यही जोडेर आएको यही summation return A minus expected return echo whole square into P छ, फर्मुला यही बन्यो। रुटमा यसको भ्यालु कति आयो 201, 201 राखिदिने, रुट हटाइदिँदाखेरि कति आयो 14.18 आयो, सकिहाल्यो। यसै गरी standard deviation on stock B जसलाई हामीले सिग्मा बी भन्छौँ, स्ट्यान्डर्ड डेभिएसन भनेपछि रुट अलरेडी आउँछ। अब फर्मुला के भन्दाखेरि भनिहालेँ यही यो मल्टिप्लाई गरेको पार्टलाई हामीले जोडेर लेख्ने भनेको छ summation return B minus expected return बीको whole square into P. अब यहाँ लेखिदिउँ अनि रुटमा यसको भ्यालु कति छ 481, 481 राखिदिउँ, रुट हटाइदियो कति आयो 21.93% आयो, ठिक छ। अब यति गरिसकेपछि हामीले लेखिदिने therefore hence standard deviation on stock A and B are 14.81% and 21.93% respectively भनेर राख्थ्यौँ। अब यो स्ट्यान्डर्ड डेभिएसन भनेको हाम्रो रिस्क हो, रिस्क भनेको जहिले पनि हामीले कम हेर्नुपर्छ। अब रिटर्न चाहिँ बढी भएको रिस्क चाहिँ कम भएको हेर्नुपर्छ। यसरी हामीले रिस्क र रिटर्न मेजरमेन्ट गर्न सक्छौँ। अब कहिलेकाहीँ क्वेसनले याद गर्नुपर्छ स्ट्यान्डर्ड डेभिएसन नभनेर यसलाई फाइन्ड आउट the risk भन्न सक्छ है। क्वेसनमा यदि हामीलाई रिस्क निकाल भन्यो भने यो जहिले पनि हामीले के बुझ्नुपर्छ स्ट्यान्डर्ड डेभिएसन हो भनेर बुझ्नुपर्छ। यस्तै गरी हाम्रो अब पार्ट सीमा सोधेको थियो क्वेसनले के त भन्दाखेरि हेर्नु त calculation of risk per unit of each stock, दुईटै स्टकको के लेखे risk per unit, risk per युनिटलाई याद गर्नुपर्छ क्वेसनले कहिलेकाहीँ कोएफिसिएन्ट अफ के त भेरिएसन है, कोएफिसिएन्ट अफ भेरिएसन भन्नु नै सक्छ। कोएफिसिएन्ट अफ भेरिएसन भन्नु र रिस्क पर युनिट भन्नु कुरा के हो? एउटै हो। अब कोएफिसिएन्ट अफ भेरिएसनलाई हामीले सर्टकटमा सिभी भन्छौँ क्या। रिस्क पर युनिट भनेको पनि सिभी हो, कोएफिसिएन्ट अफ भेरिएसन भनेको पनि सिभी हो। CV for stock A, stock A को सिभी निकाल्दा अब के गर्ने? स्ट्यान्डर्ड डेभिएसनलाई एक्सपेक्टेड रिटर्नले के गर्ने? भाग गर्ने भनेको सबभन्दा सजिलो रिस्क बाई रिटर्न, रिस्कलाई रिटर्नले भाग गर्ने है। त्यो र standard deviation A divide by हाम्रो एक्सपेक्टेड रिटर्न ए। अब स्ट्यान्डर्ड डेभिएसन ए कति भन्दाखेरि हामीले अगाडिको पार्ट फर्स्टमा निकालेका छौँ, हेर्नु त यसको ए नम्बरमा सरी बी नम्बरमा गएर हेर्ने, त्यहाँ 14.18% आएको छ होइन। अब एक्सपेक्टेड रिटर्न ए कति भन्दाखेरि हामीले ए नम्बरमा निकालेको कति? 17%। अब यो 14.18लाई 17ले भाग गर्दा कति आयो? 0.8340। यस्तै गरी हामीले CV for stock B, stock बीको CV निकाल्ने। अब सिभी निकाल्दाखेरि फेरि के गर्नु पऱ्यो? स्ट्यान्डर्ड डेभिएसन बी भनेको sigma B by expected return B गर्ने। सिग्मा बी भनेको कति आएको छ? 21.93% डिभाइडेड बाई 23% गर्दा 0.9536 आयो। यसै गरी हामीले के निकाल्न सक्छौँ? कोएफिसिएन्ट अफ भेरिएसन निकाल्न सक्छौँ। अब यो स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामीले पार्ट बीमा निकालेका छौँ, यही क्वेसनमा हामीले देख्न सक्छौँ। स्ट्यान्डर्ड डेभिएसन भनेर हामीले यहाँ पार्ट बीमा निकालेका छौँ लास्टमा हेर्दै स्ट्यान्डर्ड डेभिएसन र रिटर्न भनेको चाहिँ हामीले यहाँ निकालेका छौँ। यसकै थ्रुबाट हामीले के गर्यौँ त? कोएफिसिएन्ट अफ भेरिएसन जसलाई हामीले सिभी भन्छौँ, यो सिभी चाहिँ हामीले के गरौँ त? निकाल्यौँ, ठिक छ। र अब यो सिभी भनेको नि के रहेछ? रिस्क पर युनिट हो। रिस्क जसको कम छ त्यसलाई हामीले राम्रो मान्नुपर्छ। सो हाम्रो नम्बर डीमा क्वेसनले के भनेको थियो भन्दाखेरिमा चाहिँ which stock is less risky भनेको थियो हेर्नु त। दुईवटा मध्ये सानो कुन छ? यो 0.8, यो 0.9 भनेपछि 8 त सानो भयो। सो हामीले stock A is less risky है, स्टक ए चाहिँ के छ? लेस रिस्की छ। किन? Because it has less risk per unit, जसको रिस्क पर युनिट चाहिँ के छ? कम छ, that means CV चाहिँ कम छ then stock B. Stock B भन्दा ए चाहिँ के छ? लेस रिस्की छ भनेर राखिदियौँ। र हाम्रो अर्को क्वेसन नम्बर ईमा थियो क्यालकुलेसन अफ कोभेरिएन्स। हेर्नु त, calculation of covariance between stock A and B, stock A र बीको कोभेरिएन्स चाहियो है। कोभेरिएन्स भनेको नि यसले के हो त? रिलेसन हेर्छ। रिलेसन भन्ने बित्तिकै अब हाम्रो पोजिटिभ या नेगेटिभ भन्ने डिरेक्सन प्रोभाइड गर्छ। सो हामीले कोभेरिएन्स निकाल्नुपर्छ। अब कोभेरिएन्स कसरी निकाल्ने भन्ने कुरा हुन्छ। हेर्नुहोस् है, हामी झुकिन्छौँ, एउटा कोभेरिएन्स हुन्छ, एउटा के हुन्छ त? कोरिलेसन हुन्छ। यो कोरिलेसन निकाल्नको लागि जहिले पनि हामीले पहिला के निकाल्नुपर्छ? कोभेरिएन्स निकाल्नुपर्छ। कोभेरिएन्स ननिकालिकन कोरिलेसन निकाल्न मिल्दैन। सो पहिला कोभेरिएन्स निकाल्ने। अब कोभेरिएन्स कसरी निकाल्ने भन्दाखेरि कोभेरिएन्स निकाल्न एकदमै सजिलो छ। कोभेरिएन्स निकाल्नका लागि हामीले स्ट्यान्डर्ड डेभिएसनको एनालाइसिस टेबल हेर्ने है। स्ट्यान्डर्ड डेभिएसन भनेको हामीले जुन पार्ट बीमा निकाल्यौँ नि, हो यो पार्ट बीको एनालाइसिस टेबल हेर्ने। हेरौँ त अब एकचोटि, ल हेरौँ। एनालाइसिस टेबल यो हो कि नि स्ट्यान्डर्ड डेभिएसन, माथि स्ट्यान्डर्ड डेभिएसन हो। अब यहाँ त अब यो स्ट्यान्डर्ड डेभिएसनमा जुन हामीले यो अघि टेबलहरू बनाएको छौँ, यसमा यो स्क्वायर इन्टु पी, अझ यता पनि स्क्वायर इन्टु पी, यो पीवाला फर्म भ्यालु त हामीले जोडेर स्ट्यान्डर्ड डेभिएसनमा राखिसक्यौँ हो। बाँकी बसेको जुन यो माइनस गरेको पार्ट छ नि, यो हो, यो return A minus expect return A र अर्को के छ? Return B minus expect return B हो, यो पार्ट बाँकी छ। यो पार्टलाई चाहिँ हामी कहाँ युज गर्छौँ? अब कोभेरिएन्समा युज गर्छौँ। जस्तै हेर्नुहोस् त यहाँ कति आएको छ? -27, 3, 13 आयो हो। त्यस्तै यहाँ हेर्नु कति आएको छ? -43, 7, 17 हो। अब यो र यो चाहिँ हाम्रो कोभेरिएन्सको फर्मुला बन्न जान्छ। अब हामी हेर्न सक्छौँ है त। ल यहाँ हेर्नुहोस् अन्त return B minus expected sorry return A minus expected return A into return B minus expected return B. अब प्रोभाबिलिटी छ, प्रोभाबिलिटी छोड्नै हुँदैन, त्यही भएर इन्टु पी पनि गऱ्यौँ। अब return A minus expected return A कति भन्दाखेरि हामीले अगाडि देखाइसक्यौँ कति छ? -27, 3 र कति छ? 13 छ। अब यहाँ केही नभएपछि इन्टु इन्टु इन्टु, अब फेरि बीमा फेरि घटाएर कति आएको छ? -43, 7 र 17 छ। त्यसै गरी इन्टु पी, पी भनेको फर्स्टको 0.2, सेकेन्डको 0.5 र थर्डको 0.23 छ। अब फेरि हेर्दा यो इन्टु यो इन्टु यो गर्दा 2 3 2.2 आयो। यो इन्टु यो इन्टु यो गर्दा 10.5, यो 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 मल्टिप्लाई गर्दा 66.3। अब यो माइनस माइनस त प्लस भइहाल्छ, यो भयो। अब यो सबैलाई फेरि के गर्ने? जोडिदिने। A summation return A minus expected return A return B minus expected return B into P गर्दा कति आयो हाम्रो? 309 आयो, ठिक छ। अब हाम्रो कोभेरिएन्सको फर्मुला के हो भन्दा अब फर्मुला याद गर्नुपर्छ त हामीले।
परेन नि त। हो, यो मल्टिप्लाई गरेर आएको जति चाहिँ त्यो नै हाम्रो फर्मुला हो। त्यही भएर COV covariance AB equal to summation return A minus expected return A into return B minus expected return B into P बराबर कति 309। यो नै हाम्रो लागि के भयो त एन्सर भयो। ठिक छ। अब यस्तै गरी हामीले अर्को निकाल्नु भने के छ कोरिलेसन। अब कोरिलेसन भने अघि पनि भन्यो, यो कोरिलेसन निकाल्नको लागि हामीलाई के चाहिन्छ, यो कोभेरियन्स चाहिन्छ। सो कोभेरियन्स आयो, अब कोरिलेसन निकाल्ने। कोरिलेसन जसलाई हामीले स्मल आरएबी भन्छौँ है, क्यापिटल are चाहिँ रिटर्न हो। अब यसलाई हामीले यसरी यो छड्के पीले पनि डिनोसन गर्छौँ है, यसरी पनि डिनोसन गर्न सक्छौँ र सजिलै चाहिँ हामीलाई यही हुने भएर हामी आरएबी नै लेख्छौँ है त। RAB equal to COVAB, COV भनेको कोभेरियन्स माथि आएको यो सिओबी भयो। Covariance divide by sigma A into sigma B. Sigma A भनेको standard deviation A, sigma B भनेको स्ट्यान्डर्ड डेभिएसन बी। कोभेरियन्स कति भन्दाखेरि यो सिओबीको भ्यालु यहाँ आएको चाहिँ 309, यो 309 यहाँ राख्यौँ। अनि सिग्मा ए भनेको कति भन्दाखेरि हामीले पार्ट बीमा निकालेको छौँ जुन हाम्रो 14.18 छ है। अनि इन्टु अब सिग्मा बी भनेको हामीले अगाडिको रिक्वायर्ड बीमा निकालेको छौँ कति 21.93 भनेर। अब 309 को 309, यो 14.18 इन्टु 21.93 दुईटालाई मल्टिप्लाई गर्दा कति आयो 310.97 आयो। अब 309लाई 310.97ले भाग गर्दा कति आयो त 0.9937 आयो। अब यति गरेपछि कोरिलेसनको काम सकियो है त। हामीले यहाँ 309लाई 310.97ले भाग गर्दा यति आयो, ठिक छ। यो एन्सर भएपछि अब कोरिलेसनको एन्सर हामीले भनेको छौँ जहिले पनि यो -1 to +1 को बिचमा हुनुपर्छ। -1 भन्दा सानो +1 भन्दा ठुलो आयो भने हाम्रो कोरिलेसन बिग्रियो भन्नुपर्छ। कोरिलेसन बिग्रिनका लागि हाम्रो कोभेरियन्स पनि बिग्रिएको हुनुपर्छ है। त्यो भएको कारणले गर्दा ध्यान दिने। र अब हामी भनेको छौँ यदि माइनसमा 1 आयो भने पर्फेक्टली नेगेटिभ, +1मा आयो भने पर्फेक्टली पोजिटिभ, अब दुईटाको बिचमा 0 आयो भने अनकोरिलेटेड अथवा नो रिलेसन भन्छौँ भने। अब हेर्नु त यो 0 पोइन्ट कति छ 99 भनेपछि अब यो माइनस छैन भनेपछि यो पोजिटिभ हो होइन। यदि माइनस थियो भने नेगेटिभ हुन्थ्यो, अब यो पोजिटिभ। अब पोजिटिभमा हामीले के भन्छ हामीले हाई डिग्री र लो डिग्री युज गर्छौँ। हामीले के भन्छौँ यदि 1 को नियरेस्टमा छ भने त्यसलाई हामीले हाई डिग्री फलो गर्ने, 0 को नियरेस्टमा छ भने लो डिग्री। अब यो 0.9 भनेको त 1 को नियरेस्टमा छ, सो के भयो high degree positive. So correlation AB is 0.9937. It means that high degree of positive correlation between stock A and B. Stock A र बी बिचको रिलेसन चाहिँ के छ हाई डिग्री अफ पोजिटिभ छ भनेर चाहिँ हामीले राखिदिएपछि हाम्रो कोरिलेसन पनि आयो हो। यसै गरी हामीले यो प्रोबाबिलिटीको केस गऱ्यौँ भने प्रोबाबिलिटी नभएको केसमा पनि हामीले यसै गरी नै निकाल्नु पर्ने हुन्छ। र अब हाम्रो बोर्ड इक्जाममा आउने लङ क्वेसनमा यहाँसम्म हामी सबैमा गर्नै पर्छ र यसमा के थपिन्छ त हाम्रो पोर्टफोलियो जोडिन्छ, त्यो हामीले अर्को नेक्स्ट भिडियोमा हामीले राख्नेछौँ। हस् त, धन्यवाद। यदि भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।